बिहे गर्नुभएको छ?
या छ।
छ। कोसँग?
राजु भन्नुहुन्छ, धेरैले पर्पोज गर्नुहुन्छ होइन, धेरैले बिहा गरौँ भन्ने त्यस्तो कुराहरू गर्नुहुन्छ। नमस्ते दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ टाइम्स खबर र टाइम्स खबरमा हामीले आज एकदमै नयाँ गेस्ट लिएर आएका छौँ र तपाईँहरूले नयाँ भन्दा पनि तपाईँहरूले फ्रेममा देखिरहनु भएको र उहाँले धेरै कुराकानी, धेरै दर्शकहरूमा धेरै यस्तै इन्टरभ्यू लिएर धेरै काम गरिसक्नु भएको देख्नु भएको छ। कहिले होला दुलैको भेषमा बस्ने, अब हुन्छ नि साइडमा यसो अब लभ म्यारेज हुने त कुराकानी भइहाल्छ नि होइन, बिहा गर्दा यस्तो कुरा गर्ने बसेर त्यस्तो कहिले होला कि कहिले आउने कि मेरो दिन पूजा गरेर प्रदीप खड्कासँग होइन 20 चोटि ढोग्ने भन्ने, अनि राजु दाईसँग बिहा गरेर 15वटा बच्चा भन्ने हो।
अनि जग्गेमा बस।
त्यो यो चाहिँ ठ्याक्क ठ्याक्क यो मेल्दा चाहिँ कुनै मान्छे त एकदम राम्रो लाग्छ है, एकदम कि तर डर लाग्छ, सक्दिनँ भन्नाले मनमा त एकदम मनपर्छ होइन, हो कस्तो राम्रो।
वा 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 ताली होइन गजब।
आएन मलाई, आएन। 10 नम्बरको भन्ने होइन ब्याग।
हजुर, मेरो त टाउको दुख्यो
सिन्दुर पते चुरा त्यति गरेपछि विवाहित, ए म विवाह भएँ है भन्ने फिल चाहिँ हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यस्तो लाग्छ।
मलाई पनि लैजाऊ न लाउर सरर गोरखपुर रेलैमा। बच्चा बोक्ने, घर बनाउने होइन, जन्ती जाने, बेहुला हो।
सायद यो वैशाखसम्म चाहिँ जन्ते बाख्रो झल्न सक्ने सम्भावना चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
कसरी भन्ने होला, भन्नै पर्ने हो।
कसरी भन्ने होला रे, भन्नै पर्छ। यहाँ को रहेछ त मुनाजीको केटा साथी मन पर्ने?
होइन त्यस्तो हो, एकदमै त्यस्तो त छैन है, त्यसरी मनपर्ने अब को भन्ने होला। छ
छ, प्रेम गर्नु भएको छ है तपाईँले, सबैमा छ छ परिराखेको छ है। कतिजनासँग,
3 जना
कुन ठाउँमा,
पोखरा
कति वर्ष पहिले?
5।
ओके, अब आउने वैशाखसम्म हामीले जन्ती बाख्रो खान पाउँछौँ त?
पहिला तपाईँको खाने अनि मात्र
कसको पूजा गर्नुहुन्छ?
देवी।
देवी। कसलाई सम्झेर? अर्को नम्बर, मासु खानुभएको छ?
छ।
के को मासु? कस्तो हुँदो रहेछ मुनाजी झुसिल किराको मासु?
लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन? छुट्टो आफ्नो मान्छे हुन्छ नि, स्पेसल लाइफको माया चाहिँ त्यो चाहिँ छैन। सँगै अब उता बाजा बजिरहेछ, त्यो जुरुङ जुरुङ नाचौँ नाचौँ भइरहेको हुन्छ नि त, त्यस्तो त हुँदैन अब।
अब दुलै भएर जग्गामा बस्नु भएन होइन?
त्यही त, अब त्यहाँ बसिरहनु पर्दा त हुँदैन त्यो त।
हुँदैन।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज पनि निकै रमाइलो हुनेछ। यति राम्री मान्छे बस्नुभएको छ साथमा। अलिकति समय भयो होला सायद मिडियामा देख्न नपाउनु भएको, के छ कस्तो छ अवस्था, के गर्दै हुनुहुन्छ भन्ने सबैको चासोको विषय थियो। आज हामी मुनाजीसँग छौँ, मुनाजीसँग एकदमै रमाइलो गर्नेछौँ। आज मुनाजीलाई हामीले गेम पनि खेलाउनेछौँ। गेममा मरिमरि हाँस्ने, एक त मुनाजी त्यत्तिकै हाँस्नुहुन्छ भन्ने बित्तिकै हाँसिसक्नुभयो भने आज गेममा कति हाँस्नुहुन्छ, उहाँ बेहोसै हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि हेर्नुहोला। र आज मुनाजीको यो विषयवस्तु कस्तो लाग्यो, जस्तो लागेको छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले पक्कै पनि दिनुहोला। र म मुनाजीसँग आज अलिकति रमाइलो पनि गर्नेछु, कुराकानी पनि गर्नेछु। सुरुमा म उहाँलाई स्वागत गर्छु। स्वागत छ मुनाजी हजुरलाई टाइम्स खबर नेपालमा।
Thank you. र जति पनि अडियन्सले नेपाल तथा देश विदेश जति ठाउँबाट टाइम्स खबर हेरेर बस्नु भएको छ, सम्पूर्ण अडियन्सलाई म मुना मगरको तर्फदेखि नमस्ते भन्न चाहन्छु।
कति मिठो बोल्नुहुन्छ कि तपाईँको बोली नै बडा मिठो छ। के अझ हाँसिहाल्नु नफुर्काएर के हुन्छ भन्नु त?
नफुर्काउनु न।
फुर्काउँदाखेरि झन् खुसी लाग्छ, झन् अझै मात्तिन मन लाग्छ कि भन्नाले अझै खुसी आउँछ कि।
अझै खुसी आउँछ।
हजुर
चिसो, निकै चिसो लागेछ क्या, टोपी गमक्क लगाउनु भएको छ, ज्याकेट पहेँलो।
एकदमै, किनभने अब हामी गाइराख्ने मान्छेले अलिक केयर पनि गर्नुपर्छ, त्यही भएर।
झन् झन् राम्री, झन् झन् राम्री। 6 महिना 7 महिनापछि हाम्रो भेट भयो होला, झनै राम्री देखियो। राम्री हुनुको कारण चाहिँ, पछाडिको कारण चाहिँ के छ, के खानुहुन्छ त्यो भन्नु त मलाई पनि, म राम्रो हुनु पऱ्यो कि अब।
म त त्यस्तो केही खाँदिनँ, अब दाल भात तरकारी त्यही त हो नि सामान्य हाम्रो नेपाली परिवार होइन। त्यस्तो अब यो खानुपर्छ भने त्यो मेन्टेन गर्ने, आफ्नो शरीर यस्तो राम्रो होइन, त्यस्तो मलाई केही केयर हुन्न, खान पाएपछि जे पनि।
सुरुमा म के पनि नभने तपाईँको एउटा मिठो सानो टुक्क गीत सुन्छौँ, त्यसपछि हामी कुराकानी गर्छौँ।
ए हुन्छ, मैले चाहिँ एकदम धेरै अडियन्सले मन पराउनु भएको गीत अनि त्यस्तै गरी यो गीतमा जति पनि आबद्ध हुनुहुन्छ टिम होइन, सम्पूर्ण टिमलाई धन्यवाद दिँदै छोटो गीत गाउन चाहन्छु। लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन। Thank you.
यो गीतमा मात्रै माया जाल लाउने हो कि होइन, माया लाउने कि होइन भनेर मात्रै भन्नुहुन्छ। तपाईँले माया चाहिँ कहिले लाउने र कि लगाइसक्नु भएको छ?
माया मैले अडियन्ससँग होइन, मेरो फ्यामिलीसँग, मेरो रिलेटिभ, मेरो साथी सबैसँग मेरो माया भइसकेछ र छ पनि अझै पनि, तर त्यस्तो आफ्नो छुट्टो आफ्नो मान्छे हुन्छ नि स्पेसल लाइफको माया चाहिँ त्यो चाहिँ छैन।
अझै कति दिन कुर्नुपर्ने हाम्रो त्यो छुट्टै स्पेसल अर्कै किसिमको माया लाग्नु, अझै कति दिन कुर्नुपर्ने?
म त्यसैमा कन्फ्युज छु कि किन कहिले हुन्छ मेरो।
सबैले भन्नुहुन्छ मुनाजीले कहिले बिहे गर्ने, कहिले जोडी जम्ने भने, कहिलेसम्म तपाईँको जोडी?
त्यो चाहिँ म आफै कन्फ्युज छु, तपाईँलाई कसरी भनौँ कि
के कारण होला कि त्यो नहुनुमा चाहिँ कारण कि तपाईँले एकदमै खोजेको मान्छे अहिलेसम्म भेटाउनु भएको छैन कि, अथवा कस्तो खालको चाहिएको छ कि तपाईँलाई, त्यो भनिदिनु त आज। ल धेरैजनाले हेर्नुहुन्छ, सबैको सबै फ्यान हुनुहुन्छ, अहिलेको चाहिएको छैन।
मलाई अहिले चाहिएको छैन, त्यसैले म पनि खोजी पनि गराएन, तर मलाई खोज्दै आउनुभयो भने अब त्यो टाइममा जे हुन्छ तपाईँहरूलाई थाहा भइहाल्छ।
एकदमै मुनाजीको लाइफ पार्टनर बन्नको लागि उसमा हुनुपर्ने खुबीहरू चाहिँ के के हुनुपर्छ?
खुबी भन्दा पनि मान्छेले सबैभन्दा एकअर्कालाई बुझ्नु ठुलो कुरा हो होइन। त्यो कुनै कुरा नबुझेर पछि सम्बन्ध चिसिने होइन, डिस्टेन्स हुने त्यो कारणहरू पनि धेरै अहिले हामीले कति मिडियामा पनि देखिरहेको हुन्छौँ र कति हामीले प्रत्यक्ष पनि देखिरहेको हुन्छौँ त्यस्तो सम्बन्ध। र मेन सबैभन्दा पहिला एकअर्कालाई बुझ्नु र हामीले जुन काम गरिरहेको छौँ त्यो कामलाई एक्सेप्ट होइन सम्मान गरोस्, र त्यो मेन कुरा चाहिँ। र मान्छे त्यो कालो गोरो पातलो ठुलो अल्गो त्यस्तो मतलब भन्दा त्यो मतलब छैन, तर एकअर्कालाई बुझ्नु चाहिँ ठुलो कुरो लाग्छ मलाई।
एकदमै। अब आउने वैशाखसम्म हामीले जन्ती बाख्रा खान पाउँछौँ त?
पहिला तपाईँको खाने अनि मात्र।
मेरो खाना त मेरो त खाइसक्नुभयो, अब आउनु होला तपाईँलाई खुवाउँछु। अनि त
अब तपाईँले थाहै नदिकन थाहै दिनु भएको छैन मेरो भनेर बोलाउनु चाहिँ भएको छैन।
मेरो भएकै छैन त नि, कहाँबाट हजुरलाई थाहा दिनु त नि?
अनि अब तपाईँले पहिला खुवाउनु अनि त्यसपछि तपाईँको बिहामा धुमधाम आँगन थर्किने गरी बाजा तालमा नाच्ने, त्यसपछि बल्ल अब त्यति बेला तपाईँको त्यहाँ आउनुहुन्छ होला कोही होइन, यस्तो मन पऱ्यो भने त्यही बेला भइहाल्छ।
नाच्ने? नभए अब मेरो पनि सँगसँगै गरौँला त, सँगै गरौँ न त, एउटै जग्गामा ड्याम्मै लाएर दिउँ न त नि, सामूहिक बिहा।
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन। कहाँ त्यो सँगै अब उता बाजा बजिरहेछ, त्यो जुरुङ जुरुङ नाचौँ नाचौँ भइरहेको हुन्छ नि त, त्यस्तो त हुँदैन। अब त्यही त, अब त्यहाँ बसिरहनु पर्दा त हुँदैन त्यो त।
अब दुलै भएर जग्गामा बस्नु भएन होइन? हुँदैन। हाँस्न कतिको मनपर्छ? हाँसिरहनुहुन्छ तपाईँलाई, अब मैले सोधिहालेँ, हाँस्न कतिको मनपर्छ?
म एकदमै भन्नाले अब कतिपय दर्शकहरू अडियन्सलाई होइन मन पनि नपर्ला होइन, कतिजनालाई मन पनि पर्ला, तर धेरैजनाले हाँसो चाहिँ मिठो छ, मान्छे जति राम्रो हाँसो पनि त्यतिकै मिठो छ भन्ने कुरा पनि गर्नुहुन्छ र कतिपयलाई मन पनि नपर्न सक्छ र कहिलेकाहीँ आफूलाई लाग्छ कि म धेरै हाँसिरहने बानीले अब कतिपय हामी इन्भाइरोमेन्टमा गएको हुन्छौँ होइन, धेरै दर्शकहरू भएको ठाउँमा धेरै मान्छे, त्यहाँ कतिपय मान्छेहरूको मुड अफ भइरहेको हुन्छ अनि केही कुरा सोचिरहेको होला, अनि त्यो बेला म बेसी नै त्यो उहाँहरूले केही कुरा गर्दा म बेसी नै हाँसेँ भने ला पछि के आफूले सोध्छु कि उहाँहरूलाई केही भयो कि केही नराम्रो जस्तो लाग्यो कि म हाँसेँ भन्ने, सबै मान्छे एकदमै खुसी भएर बसिरहनु भएको छ भन्नु छैन नि त। कतिपय मान्छेलाई हामी पनि कहिलेकाहीँ टेन्सन हुन्छ होइन, के कुराको सोचिरहेको हुन्छ, अनि कोही मान्छे आएर त्यो हाँसेछ भने रिस उठ्छ नि, त्यस्तो भाव लाग्यो कि भन्ने जस्तो लाग्छ, अनि फेरि हाँस्न छोड्छु, फेरि कति बेला हाँस्दो रहेछु थाहै हुन्न, फेरि हाँसिरहनु त्यो बानी।
थाहै हुन्न, हाँसेको हाँसे। आज म्याचिङ म्याचिङ गर्नुभएको छ, टोपी पनि रातो, लिपस्टिक पनि रातो, नेल पलिस पनि रातो, ज्याकेट चाहिँ पहेँलो, ह्याङ्की चाहिँ अलिअलि त्यस्तै त्यस्तै, पुरा म्याचिङ भएर आउनु भएको छ। तयारी चाहिँ अर्कै पनि हो कि?
होइन होइन, त्यो किन्दा चाहिँ सम्यक हो लाउँदाखेरि।
सम्यक। ल ठिक छ, आज हामी तपाईँलाई गेम खेलाउँछौँ। गेम खेल्न कतिको मनपर्छ?
मनपर्छ तर कस्तो खालको गेम हो डर हो र?
कस्तो खालको त्यो भन्नै पर्दैन, तपाईँले नराम्रो केही पनि छैन, हामीले पक्कै पनि नराम्रो गर्दै गर्दैनौँ होइन, हामीलाई थाहा छ त, सबैलाई थाहा छ, हामीले नराम्रो गर्दैनौँ, हामीले राम्रो नै गर्छौँ।
ओके हुन्छ।
आज रमाइलो गर्छौँ। मैले अघि नै भनेको थिएँ तपाईँलाई, म तपाईँलाई 19वटा प्रश्न छन् यहाँ, 19वटा प्रश्नको नर्मली रूपमा आन्सर दिनुपर्छ, छ या छैन, हो या होइन, यसरी दिनुपर्छ।
हजुर हजुर। ए ओके
यस्तो पनि हुनसक्छ, यो चाहिँ हुँदैन आन्सर, छ छैन, हो होइन, यो मात्रै हुन्छ है त। रेडी हुनुहुन्छ तपाईँ गेम खेल्नलाई?
हस् ओके रेडी छु।
तयार हुनुहुन्छ नि? पहिलो प्रश्न तपाईँलाई, ध्यान दिएर सुन्नुहोला, यो 1 करोडको लागि है।
हुन्छ। हस्।
ओके, म 19 नम्बर लेख्छु, तपाईँ केही बोल्दै राख्नु न, केही सुनाउँदै राख्नु न एउटा गीत।
अब मैले के सुनाउने होला है?
तपाईँले रेडियोमा पनि प्रोग्राम चलाउनुहुन्छ है?
नै छैन अहिले।
यदि आज तपाईँले
मेरो सबभन्दा पहिला मैले यो चाहिँ मैले कुनै ठाउँमा भनेको थिएन होला होइन, एकदमै म आरजे, एकदमै आरजे बन्न एकदमै जस्तो राति म घरमा अहिले हाम्रो फ्यामिलीलाई पनि के अब सोद्धा थाहा हुन्छ, मैले रेडियो छुटाउनु नै थिएन कि इयरफोन लाएर मैले कोही बोलेको पनि सुन्ने थिएन त्यति म। र जुन आरजे एकदमै मन परेको प्रोग्राम चलाउने आरजे, उसको चाहिँ म ठुलो फ्यान थिएँ र त्यो पछि भेट पनि भयो र उसँग सँगै गीत पनि गाएँ मैले उहाँसँग एकदमै। उहाँ चाहिँ आरजे राजकोटी मगर हुनुहुन्छ। मेरो फर्स्ट टाइम फर्स्ट गीत चाहिँ उहाँले र मैले गरेका छौँ र उहाँको म ठुलो फ्यान पहिला, किनकि उहाँ जब कार्यक्रम चलाउनु आउनु अब एफएममा कार्यक्रम चलाउने बेला भयो भनेपछि म हतरपत इयरफोन र त्यो सुनेर म एकान्तमा गएर एकदमै म उहाँलाई भेट्न पाए हुन्थ्यो होइन, उहाँसँग केही कुरा गर्न पाए हुन्थ्यो, त्यस्तो हुन्थ्यो कि एकदमै।
आवाज त्यस्तो हुन्थ्यो। आज त्यसो भए त्यो रहर, तपाईँको रहर पुरा गर्नु न त, यो समातेर टक्क नमस्कार तपाईँ टाइम्स खबर नेपाल हेर्दै हुनुहुन्छ भनेर टक्क मलाई इन्टरभ्यू लाग्नु ल। त्यसो भए सानो वेलकमसम्म गर्नु ल मलाई, कसरी चलाउनुहुन्छ आज?
मैले ला कसरी गर्ने?
ल अब आज मेरो पहिलो इन्टरभ्यू है, मुनाजीले लग्दै हुनुहुन्छ।
नमस्ते दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ टाइम्स खबर र टाइम्स खबरमा हामीले आज एकदमै नयाँ गेस्ट लिएर आएका छौँ र तपाईँहरूले नयाँ भन्दा पनि तपाईँहरूले फ्रेममा देखिरहनु भएको र उहाँले धेरै कुराकानी, धेरै दर्शकहरूमा धेरै यस्तै इन्टरभ्यू लिएर धेरै काम गरिसक्नु भएको देख्नु भएको छ। त्यसैले उहाँ हुनुहुन्छ आज मेरो छेउमा र तपाईँसँग हामी उहाँ र म भएर रमाइलो कुराकानी गर्दैछौँ र हेर्दै हुनुहुन्छ भने पक्कै पनि हाम्रो सुझाव सल्लाह कमेन्ट चाहिँ दिँदै गर्नुहोला। अहिले भने उहाँलाई फ्रेममा देखिसक्नु भएको छ र उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते। वा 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 वा, ताली होइन गजब।
आएन मलाई, आएन,
यो दर्शकहरूले भन्नुहुन्छ तपाईँलाई आयो कि आएन भनेर दर्शकहरूले भन्नुहुन्छ होइन, खतरा गर्नुहुन्छ।
अलि जानेन मैले।
ल अब हामी सुरु गर्छौँ गेम। आजको गेम मुनाजीसँग एकदमै रमाइलो हुन्छ, तपाईँ पनि पेट मिची मिची हाँस्नु होला, मुनाजी त पक्कै पनि हाँस्नुहुन्छ, त्यो मलाई थाहा छ। रेडी हुनुहुन्छ नि होइन?
हजुर।
पहिलो प्रश्न, तपाईँको नाम के हो?
मुना मगर।
मुना। ओके। 2 नम्बरमा, हवाईजहाज चढ्नु भएको छ?
6।
छ। ओके। कहिले दुर्घटनामा पर्नु भएको छ?
नो छैन।
नो, छैन। ओके, छैन। 4 नम्बरमा, तपाईँलाई मनपर्ने भगवानको नाम के हो?
भगवान, मलाई भगवान सबै बराबर लाग्छ।
एकजनाको नाम भन्नुपर्ने हुन्छ, एउटा भगवानको नाम। भगवान विष्णु, शिव, कृष्ण, महादेव, अब के अरे हनुमानजी, को हुनुहुन्छ एकजनाको?
देवी।
देवी। ओके, देवी। अनि 5 नम्बरमा,
योभन्दा मलाई एउटा कुरा याद आयो कि
ल भनिहाल्नु न, के कुरा याद आयो?
मेरो जस्तै मेरो मम्मीहरूले उसले राखिदिएको नाम चाहिँ मेरो रियल नेम चाहिँ देवी हो। सो
ए
यो चाहिँ मैले यहाँबाट मात्र खुलाएँ, अहिलेसम्म मैले भनेको थिएन।
भनेपछि आज सुन्नुहोस्, मुनाजीको मम्मीहरूले राखेको नाम देवी हो, मुना भनेर त पछि मात्रै चेन्ज भएको रहेछ। देवीजी हुनुहुन्छ मेरो साथमा, देवी मगर। देवी मगर तपाईँलाई स्वागत छ। ओके, 5 नम्बरमा है, तपाईँलाई मनपर्ने हिरोको नाम के हो नेपाली?
नेपाली हिरो प्रदीप खड्का।
प्रदीप खड्का। ओके, प्रदीप खड्का। 6 नम्बरमा, 6 देखि 30 सम्ममा मनपर्ने अङ्क?
6 देखि 3सम्म, 30सम्म
30सम्म। हजुर,
5।
6 देखि भनेको छु, 6, हजुर
ए 6 देखि 6 पछाडि है, म त झुकेँ। 6 पछाडि भनेपछि 20।
20। ओके, 20। अनि 7 नम्बरमा, पढ्नु भएको छ होइन त?
हजुर।
मनपर्ने गायकको नाम के हो हजुरको, सिङ्गरको नाम?
सिङ्गर भन्नाले आधुनिक कस्तो जुनसुकै भए पनि
जस्तो जुनसुकै भए पनि तपाईँलाई मनपर्ने।
गायक मलाई राजु परियार दाइ।
राजु परियार। ओके, राजु परियार। ओके, 9 नम्बरमा, 10 देखि 19 सम्ममा मनपर्ने अङ्क?
हजुर। 10 देखि 19
हजुर,
15।
15, 15। ओके, 15। 10 नम्बरमा छ। 10 नम्बरमा सबैभन्दा डर लाग्ने जनावर चाहिँ कुन? तपाईँलाई एकदमै डर लाग्ने जनावर?
जनावर मलाई बाघ।
बाघ। ओ बाघ। यसमा नि केही छ कि याद आएको चिज बाघ भन्दाखेरि? छैन, छैन।
छैन छैन, त्यस्तो त छ।
यात्रा गर्नुभएको छ होइन त? छ। ओके, केमा बसेर खाना खानुहुन्छ?
म यत्तिकै सामान्य कुर्सीमा भुइँमा बसिरहेको हुन्छु धेरै जसो।
भुइँमा, कुर्सीमा? भुइँमा भनौँ।
हजुर।
ओके, भुइँमा बसेर। 13 नम्बरमा छ, मनपर्ने तपाईँको केटा साथीको नाम के हो?
केटा साथी?
हजुर, केटा साथी।
केटा कि केटी? केटा साथी मनपर्ने कसरी भन्ने होला, भन्नै पर्ने हो।
कसरी भन्ने होला रे, भन्नै पर्छ यहाँ। को रहेछ त मुनाजीको केटा साथी मनपर्ने?
होइन, त्यस्तो हो, एकदमै त्यस्तो त छैन है, बेसी नि मनपर्ने अब को भन्ने होला। केटा साथी भनेपछि कस्तो आपत पार्नु। ल ल, हजुर हजुर, अब तपाईँ पनि साथी त हो नि।
नै नै, हजुर भनेर भने मेरो नाम भन्नुहोस्।
हिमेश, न्यौपाने।
याद रहेछ, याद रहेछ, हिमेश।
ल
ओके, ल हिमेश है त। 14 नम्बरमा छ। 14 नम्बरमा फेरि दोहोरिन्छ यो प्रश्न, पढ्नु भएको छ होइन त?
छ।
ओके, अनि 15 नम्बरमा छ। 15 नम्बरमा मन नपर्ने किरा, तपाईँलाई एकदमै मन नपर्ने किरा?
मलाई मन नपर्ने किरा झिसिल किरा, यस्तो चियाउँछ है छोएपछि।
झुसिल किरा। झुसिल किरा। ओके, 16 नम्बरमा भ्रमण गर्नुभएको छ?
छ।
छ। ओके, 17 नम्बरमा कति ठाउँमा भ्रमण गर्नुभएको छ याद छ हजुरलाई? नर्मली
नर्मली 2-3 ठाउँ मात्र।
3 ठाउँ होइन त?
हजुर।
18 नम्बर, सबैभन्दा मनपर्ने ठाउँ, घुमेको ठाउँमा सबैभन्दा मन परेको ठाउँ?
पोखरा।
Pokhara. Okay, Pokhara. Last number 19 number, 5 देखि 25 सम्ममा मनपर्ने अङ्क?
मैले 25सम्म होइन, 20 भनिसकेँ, अर्को फेरि भन्नुपर्छ।
5 देखि 25। अर्को फेरि भन्नुपर्छ हजुर, 5 देखि 25सम्म। हजुरले 5 भन्नुभयो त 5 लेखिदिउँ।
5देखि भन्नु, अनि 5 ल 5देखि रहेछ।
ल 5। ओके, उहाँले 19वटा प्रश्नको आन्सर दिइसक्नु भएको छ। अब उहाँ कतिको पास हुनुहुन्छ, कतिको फेल हुनुहुन्छ त्यो पनि हेर्न बाँकी छ। रेडी हुनुहुन्छ यसको जवाब सुन्नलाई?
ओके ओके,
यो तपाईँले मेरो अक्षर बुझ्नुहुन्छ नि होइन? यहाँ राख्नुहोस् अथवा समात्न पनि सक्नुहुन्छ।
हस्,
म ट्याक्कै यहाँबाट सोध्छु, हजुरले वान बाई वान भनेर भन्नुपर्ने हुन्छ है। रेडी हुनुहुन्छ नि?
हस्, ओके।
ल, तपाईँहरू पनि रेडी हुनुहोस्। मुनाजी पनि एकदमै रेडी हुनुहुन्छ। मुनाजी, तपाईँको नाम के हो?
मुना मगर।
मुना मगर। तपाईँको नाम ठिक छ? यहाँ हेरेर भन्नुपर्छ।
ए यहाँ छ।
2 नम्बरमा तपाईँको नाम ठिक छ होइन?
हजुर।
तपाईँको नाम गल्ती छ?
छैन।
छैन। 4 नम्बरमा कसको पूजा गर्नुहुन्छ?
देवी।
देवी। कसलाई सम्झेर?
प्रदीप।
ला के भयो हेरेर है त्यहाँ, कसलाई सम्झेर?
प्रदीप, प्रदीप।
प्रदीप खड्कालाई। ओके, 6 नम्बरमा कति पटकसम्म ढोग्नुहुन्छ?
20।
मुनाजीले प्रदीप खड्कालाई सम्झेर पूजा गर्नुहुन्छ देवीको, अनि 20 पटकसम्म खुट्टा ढोग्नुहुन्छ भगवान्को के, हे भगवान् प्रदीप खड्का प्रदीप खड्का भनेर। हो हो।
हजुर। अब यहाँ
ओके, छोडिदिनुहोस्।
गेमको रुल नै यस्तै छ अनि
अनि अब अर्को 7 नम्बरमा है, बिहे गर्नुभएको छ?
यहाँ छ
छ। कोसँग?
राजु। Oh my God.
Raju परियारसँग बिहे गर्नुभएको छ होइन?
हजुर
अब 9 नम्बर है, छोराछोरी कतिवटा छन्?
हजुर। कति
राजु परियारसँग बिहे गर्नुभएको छ मुनाजीले, 15वटा छोराछोरी छन्। छोराछोरी कस्ता छन् भन्नु त?
10 नम्बरको भन्ने होइन ब्याग।
हजुर, मेरो त टाउको दुख्यो।
हजुर सोध्न
बिहे गर्नुभएको छ राजु परियारसँग, 15वटा छोराछोरी छन्। छोराछोरी कस्ता छन्? बाघ जस्ता छन् है। अब अर्को फिल्म हेर्नुभएको छ?
के भन्नुभयो?
फिल्म हेर्नुभएको छ 11 नम्बरमा छ होइन?
छ।
अनि 12 नम्बरमा केमा बसेर?
भुइँमा।
भुइँमा। कोसँग?
हिमेश।
भुइँमा बसेर फिल्म हेर्नु भएको छ अरे मसँग। अब गेममा आयो भनिहाल्नु भयो, ठिक छ। अर्को नम्बर, मासु खानुभएको छ?
छ।
के को मासु? कस्तो हुँदो रहेछ मुनाजी झुसिल किराको मासु?
त्यो त अनुभव गरेको छैन, अब गेमको रुल अनुसार यहाँ नम्बर हेरेर भन्नुपर्छ नि त, त्योभन्दा
हजुर, झुसिल किराको मासु खानुभयो नि त, सपनामा सोच्नु भएको थियो।
गेममा
ओके, अब अर्को, प्रेम गर्नुभएको छ?
छ।
छ। प्रेम गर्नुभएको छ है तपाईँले, सबैमा छ छ परिराखेको छ है। कतिजनासँग,
3 जना।
कुन ठाउँमा,
पोखरा।
कति वर्ष पहिले?
5।
ओके ओके, प्रेम गर्नु भएको छ तिनजनासँग पोखरामा बसेर 5 वर्ष पहिले।
हजुर।
सक्यो मुनाजी गेम त।
कस्तो क्या मैले यो सोचेकै थिएन कि तपाईँले जुन त्यो होइन अघि नै सोध्नु भएको थियो नि त्यो कुराहरू यो उसमा रुलमा पर्छ भनेर, कस्तो मलाई अरूभन्दा हाँसो लागेन होइन। पूजा गरेर प्रदीप खड्कासँग होइन 20 चोटि ढोग्ने भन्ने, अनि राजु दाईसँग बिहा गरेर 15वटा बच्चा भन्ने हो, त्यो यो चाहिँ ठ्याक्क ठ्याक्क यो मिल्दा चाहिँ मलाई एकदमै हाँसो लाग्यो क्या।
अनि यो पनि हाँसो लाग्यो होला नि
एकदमै झिसुलकिराको त्यो मासु होइन, अनि त्यो प्रेम गर्ने पोखरा 3जना सबै एकदमै कमेडी लाग्यो।
एकदम कम। कस्तो लाग्यो ल अब पुरै अल अफ यो गेममा चाहिँ, गेम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो लाग्यो, इन्जोय गरेँ होइन। जेस मैले त्यो सोचेको थिएन कि त्यो तपाईँले अघि जुन जुन सोध्नुभएको थियो नि त्यो कुराहरू अहिले यहाँ मिल्छ भन्ने सोचेको थिएन।
मिल्छ भनेर सोच्नु भएको थियो नि, जे होस् रमाइलो भयो।
एकदमै रमाइलो भयो।
अहिलेसम्म यस्तो गेम खेल्नु भएको थियो?
नै थिएन यो फर्स्ट टाइम।
खुसी हुनुहुन्छ नि? त्यसमा नराम्रो केही लागेन नि तपाईँले गेम?
होइन, रमाइलो छैन एज अ गेम होइन, त्यो त्यस्तो रमाइलो मान्नु त्यस्तो छैन, एकदमै रमाइलो छ।
त्यस्तो छैन। अब यो गेम एकदम राम्रो लाग्यो, खुसियालीमा एउटा मिठो गीत।
हुन्छ, म ट्राई गर्छु है।
ओके
तिम्रो माया कति छ कति, मेरो माया रहेनछ एक राति, मलाई पनि लैजाऊ न लाउर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। Thank you.
Okay, Gorakhpur रेलमा चढ्नु भएको छ कि छैन?
छैन अहिलेसम्म, त्यो भन्नाले त्यो सानो त्यो खेलाउन रेलमा त छ तर छैन।
ठुलोमा चाहिँ चढेको छैन भनेपछि रेलमा चढ्ने पनि धोको छ। गोरखपुर जाँदाखेरि यसो चढ्नु होला नि त। अब रेलमा होइन, तपाईँ त हवाई जहाज चढेर अब बाहिर जाँदै हुनुहुन्छ भन्दा पनि सुन्यौँ हामीले, विदेशको यात्रा पनि छ अरे तपाईँको, यो हो कि होइन?
हजुर। हो, अब कन्फर्म अब त्यो जब म प्लेन चढेर म उस हुँदैन होइन, फ्लाइट हुँदैन, त्यति बेलासम्म अलिकता मन ढुकढुक ढुकढुक हुन्छ, के हुने कसो हुने भन्ने होइन। नत्र अब उहाँबाट त अब कन्फर्म भइसक्यो होइन, उहाँहरूले टिकट अब भिसा सबैको उस व्यवस्था गरिसक्नु भयो। तर म जब प्लेन चढेर म माथि पुग्छु अनि बल्ल म हिँडेँ भन्ने चाहिँ मलाई
बल्ल लाग्छ। भनेपछि जब आफू बसिसकेपछि अथवा गइसकेपछि अनि बल्ल चाहिँ म जाँदैछु भनेर।
प्लेनमा बसिसकेपछि बल्ल गइसकेपछि बल्ल म जाँदैछु हुन्छ।
मुनाजी, तपाईँलाई कुनै बचपनको एउटा कहानी याद छ जुन चाहिँ तपाईँ कहिले पनि बिर्सिन सक्नुहुन्न, एकदम चकचक गरेको, अथवा कुनै एकदमै रमाइलो कि कुनै एउटा छ भने सेयर गर्नु न आज।
मलाई थाहा छ, म एकदमै धेरै चकचके त होइन है। एउटा चाहिँ जुन प्लास्टिकको नोटहरू आउँथ्यो नि 10को प्लास्टिकवाला कटकट, त्यो चाहिँ मेरो 7वटा नोट है, 70 रुपियाँ भनौँ अब, त्यो चाहिँ राखेको। अनि त्यो चाहिँ अब भनौँ न अब कसले निकाल्यो होइन के गर्यो, तर म रोएर मम्मीको पछि पछि हिँडेर मलाई त्यो चाहियो, त्यो त्यस्तै नोट त्यति नै मलाई चाहियो भने त्यो मम्मीले खोजेर होइन मलाई त्यो पुऱ्याउनु भएको छ। र त्योभन्दा पनि अर्को चाहिँ हुन्छ नि अब बच्चा बोक्ने, घर बनाउने होइन, जन्ती जाने, बेहुला हो, त्यस्तो गेम खेल्दा चाहिँ अनि साथीको घरतिर अलिक पछाडितिर त्यो साथीले सजाएर राखेको, बेहुली बनाएर राखेको त्यो हुन्छ नि उत्तरी के भन्छ त्यो ओढ्ने, दुलहीले ओढ्ने त्यो सजाएर राखेको, त्यो पनि चोरेर लिएको मैले, त्यो पनि याद छ होइन। अनि अर्को अझै मेन हाँसो लाग्दो चाहिँ एकचोटि नानी बोक्ने होइन, नानी बच्चा भन्ने खेल्ने साथीहरूसँग, अनि ढुङ्गाको नानी बनाएर बोकेको त्यो झरेर मेरै खुट्टामा थिचेको चाहिँ मलाई एकदमै याद आउँछ त्यो चाहिँ।
एकदमै याद छ।
भनेपछि बच्चामा पनि बेहुली बन्ने, दुलहा बन्ने, चुनरीहरू यता घुम्टो सुम्टो लुकाउने यताउता गर्नुहुन्थ्यो भनेपछि त अब तपाईँको यो शिरमा चुनरी कहिले, घुम्टो कहिले पर्ने, तपाईँको साइडमा ओम नमो नमः भनेर दुलहा कहिले बस्ने, अब यो पनि छिटो गर्नु पऱ्यो कि, साह्रै गाह्रो भइसक्यो यहाँ सबैलाई।
हजुर। परै दुखी छ जिन्दगी, कहिले होला है, म पनि यहीँ एकदम कहिले होला भनेको छु क्या,
दुलहीको भेषमा आउने कहिले होला?
कहिले होला दुलैको भेषमा बस्ने। अब हुन्छ नि साइडमा यसो अब लभ म्यारेज हुने त कुराकानी भइहाल्छ नि होइन, बिहा गर्दा यस्तो कुरा गर्ने बसेर, त्यस्तो कहिले होला कि, कहिले आउने कि मेरो दिन पऱ्यो।
अनि जग्गेमा बस्दा जुरुक्क यसरी उठाएर उता हुने, यसरी जुठो कसले कसलाई खुवाउने,
त्यही त, म त जबरजस्ती खुवाउँथेँ, उसले खुवाउनु बेला उठेर भाग्थेँ।
यसरी औँठी खोज्ने।
एकदमै त्यो सबै हेरेर हुन्छौँ हामीले, प्रत्यक्ष पनि देखिरहेको हुन्छौँ। अनि त्यही त
अब त्यसो भए विवाहमा सबैभन्दा मनपर्ने क्षण तपाईँलाई विवाह गर्दाखेरि हुन्छ नि त्यहाँ?
त्यो अरूको मनपर्ने क्षण अब बेसी नै त्यही हो, दुलादुली सँगै बसेर होइन, जब माइतीले जल खानुहुन्छ नि त्यो पल एकदमै एकदम रमाइलो लाग्छ। र एकदम भावुक चाहिँ जब बेहुला बेहुली होइन गाडी चढेर हिँड्ने हुन्छ अनि माइतीहरू कस्तो त्यो त्यही अनुसारको त्यो गीतहरू बजिरहेको हुन्छ के बाजाहरू, अनि त्यसमा त कस्तो मन दुख्छ के आफ्नो नहुँदा नि त्यो देखेपछि कस्तो नरमाइलो हुन्छ कि आफैलाई त्यो चाहिँ।
नरमाइलो लाग्छ माइती घर छोड्दाखेरिको पल एकदम नरमाइलो लाग्छ।
हजुर एकदमै।
अनि जब सिउँदोमा सिन्दुर भर्दाको पल चाहिँ कस्तो लाग्छ?
त्यो त एकदमै त्यो त्यति गरेपछि सक्यो के, केटीको जिन्दगी सक्यो।
सकियो भन्न खोजेको, सिन्दुर हाल्ने बित्तिकै केटीको जिन्दगी सकियो
अब सक्यो भन्नाले त्यो सधैँको लागि समाप्त भन्न खोजेको होइन कि त्यो अब त्यो मेन त्यो हो कि होइन, सिन्दुर पते चुरा त्यति गरेपछि विवाहित, ए म विवाह भएँ है भन्ने फिल चाहिँ हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ एकदमै।
त्यस्तो लाग्छ। एकदमै आज रमाइलो कुराकानी भयो मुनाजीसँग। सम्भवतः हामीसँग मसँग पहिलोचोटि उहाँ सँगसँगै सिङ्गल इन्टरभ्यू पहिलोचोटि उहाँसँग कुराकानी गर्ने मौका मिलेको छ। म आफूलाई पनि खुसी लागेको छ आज मुनाजीसँग यसरी बसेर कुराकानी गर्न पाउँदा। साँच्चीकै आज दर्शकहरूले पनि हेर्नुभयो, लामो समयपछि मुनाजी आउनुभएको छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। सम्पूर्णले हाम्रो भिडियोमा पनि कमेन्ट गर्नुभएको थियो, कहिले चाहिँ मुनाजीले बिहे गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब सायद यो वैशाखसम्म चाहिँ जन्ते बाख्रो झल्न सक्ने सम्भावना चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। उहाँले गर्नुभएको छ या छैन त्यो भने बाँकी छ। उहाँले पनि भन्नुभएको छ खोइ म त एकदमै पीडित छु भनेर भन्नुहुन्छ।
त्यही त हो कि आउँदै आउनु भएन, हेर्नु न अब कति प्रतीक्षामा छु, आउँदै आउनुहुन्न कि।
आउनुहोस् अरे, आउनुहोस् छिटो, जो चाहनुहुन्छ मुनाजीसँग बिहे गर्न
फेरि आएर एकछिन बसेर चिया कफी खाएर जाने होइन नि, फेरि सधैँभरि साथ दिनको लागि आउनु पऱ्यो।
सधैँभरि एकदम साथ दिनको लागि तयार हुनुहुन्छ कोही भनेपछि उहाँले भनिसक्नु भएको छ के के चाहिन्छ। यदि तपाईँमा त्यो छ भने तपाईँ आउनुहोस्, मुनाजीसँग बस्नु, तर चिया खाएर नजानु होला भन्नुभएको छ, सधैँभरिको लागि बस्नु होला भन्नुभएको छ।
होइन अब यस्तो हो, अब माया गर्छु भन्ने होइन, म पनि एउटा केटी हो होइन, त्यो मन पर्ने त्यो स्वाभाविक नै हो, केटालाई केटी मन पर्ने भन्ने। तर भन्नुहुन्छ धेरैले प्रपोज गर्नुहुन्छ होइन, धेरैले बिहा गरौँ भन्ने त्यस्तो कुराहरू गर्नुहुन्छ। मैले चाहिँ त्यो कुरा एकदम गहिरेर जाँदैन कि, किनभने अहिले म आफ्नो लाइफमा फोकस छु नि त, भर्खर स्टार्ट केही राम्रो काम गरौँ, अझै केही कुरा सिक्दैछु होइन, भोलिको दिनमा गएर अझै राम्रो केही काम गर्न पाऊँ भन्ने त्यो चाहिँ छ कि, त्यो सोच्छु।
एकदमै
तर बिहेको बारेमा चाहिँ अहिले सोचेको छैन मैले।
अहिले सोच्नु भएको छैन।
हजुर
जस्तै अहिले तपाईँले भन्नुभयो नि अब भोलिको दिनमा सोचिरहेको छु यताउता भनेर भन्नुभएको छ होइन।
हजुर
अब यो साँच्चीकै तपाईँले भन्दा पनि सबैजनाले सोच्नु भएको छ तपाईँले एकदमै राम्रो गर्नुहोला, एकदमै राम्रो गरेर अगाडि बढ्नुहोला भनेर सबैले सोच्नु भएको छ।
हजुर।
र सायद तपाईँ ट्यालेन्ट पनि त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ, राम्रो गर्नुहुन्छ पनि होला। यही खुसियालीमा तपाईँ ट्यालेन्ट भएको खुसियालीमा तपाईँले राम्रो होस् भन्ने हाम्रो कामनासँग एउटा मिठो टुक्का सानो एउटा टुक्का सुनाइदिनु न त त्यसो भए।
फेरि
पनि त्यसै राम्रो छ।
ओके। भो कान्छा नगरोस् मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। Thank you.
प्रपोजको कुरा गर्नुभएको थियो, अहिलेसम्म तपाईँलाई कुनै व्यक्तिले एकदमै रमाइलो तरिकाले एकदमै सरप्राइज हुने हिसाबले कसैले प्रपोज गर्नुभएको छ तपाईँलाई?
मलाई कि मैले मलाई त्यो प्रत्यक्ष आएर त त्यस्तो गर्नुभएको छैन होइन, तर फेसबुकहरूमा चाहिँ भन्नुहुन्छ, धेरै कुराहरू गर्नुहुन्छ, अनि माग्न जान्छु घरमा त्यस्तो कुराहरू गर्नुहुन्छ। तर मैले त्यो कुराहरू म चाहिँ एकदम हाँसेर उडाइदिन्छु, अनि उहाँहरूले केही भन्न सक्नुहुन्न कि पछि।
अनि तपाईँले चाहिँ गर्नुभएको छ किन कसैलाई प्रपोज? एकदमै मनै खाएर म सहनै नसकेर अब म भनेरै छाड्छु यो कुरा भनेर।
त्यस्तो एकदम कुनै मान्छे त एकदम राम्रो लाग्छ है, एकदम कि तर डर लाग्छ, सक्दिनँ भन्नाले मनमा त एकदम मनपर्छ होइन। हो कस्तो राम्रो उसको हुन्छ नि बोल्ने शैली, ह्याबिट, हरेक कुराहरू त्यो बुझ्दै जाँदाखेरि मैले तत्कालै त त्यति गर्दैन होइन, मनमै पनि राख्दैन जो झ्याप्पै त मान्छेलाई, तर उसको ह्याबिटहरू, उसको हुन्छ नि रहन सहन होइन, उसले बोल्ने शैली, एउटा रेस्पेक्ट उसमा छ भने कस्तो राम्रो लाग्छ कि ओहो कस्तो राम्रो रहेछ यो मान्छे भन्ने त्यो लाग्छ। तर प्रपोज गर्ने हिम्मत चाहिँ आएको छैन, आउँदिनँ पनि होला, मलाई डर लाग्छ।
डर लाग्छ भने चाहिँ अहिलेसम्म कसैलाई प्रपोज गर्नुभएको छैन?
नै छैन छैन छैन, मैले
एकदमै हामी अन्तिम अन्तिम चरणमा छौँ। अन्तिम अन्तिम चरणमा आज हामीले कुराकानी गरिसकेका छौँ, गेम पनि खेलाइसक्यौँ, गेम पनि रमाइलो पनि भइसक्यो। यहाँ धेरै यहाँ हुनु नहुनु भइसक्यो, यहाँ सम्झी सम्झी हाँसो लाग्छ भन्नुभएको छ।
सम्झी सम्झी हाँसो लाग्छ।
अब यो इन्टरभ्यू हेरेर दर्शकहरू पनि हाँस्नुहुन्छ, मजाले रमाइलो गर्नुहुन्छ, किनकि हामीले पनि रमाइलो गर्नको लागि तपाईँको राम्रो दिन बनाउनको लागि यति धेरै कोसिस गरिरहेका छौँ। सायदै तपाईँले मन पराउनुहुन्छ यो पनि भन्न चाहन्छु। तपाईँलाई धेरै दर्शकहरूले माया गर्नुहुन्छ, उहाँलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले त त्यो बयानै गर्न शब्दै छैन कि त्यति धेरै होइन। अहिलेसम्म जुन मुना मगर भनेर जुन माया सपोर्ट त्यतिकै हौसला दिएर यहाँसम्म यो स्थानसम्म ल्याउनु भएको छ, एउटा मेरो परिवार त्यस्तै गरी मलाई सहयोग गरेर यहाँसम्म यो स्थानसम्म ल्याउने मेरो आफन्त जन अनि मेरो सम्पूर्ण साथीहरू अनि मेरो सम्पूर्ण अडियन्सहरू होइन, एउटा यो गर्नुपर्छ है नानी, यो अझै अगाडि बढेर यो काम गरे भने कति एसएमएसहरू गर्नुहुन्छ, कति राम्रो राम्रो होइन, त्यो एकदम मन छुन्छ कि त्यो हार्ट टच हुन्छ कि त्यो एसएमएसले त्यति माया गर्दै यो स्थानसम्म ल्याउनु भएको छ। सम्पूर्ण अडियन्सलाई एकदमै हृदयदेखि धन्यवाद भन्दा पनि कमै हुन्छ उहाँहरूलाई, र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि होइन, मिडियाले पनि त्यत्तिकै एकदम भूमिका निभाउनु भएको छ मेरो लागि, मलाई यो स्थानसम्म ल्याउनको लागि। र मैले कहिलेकाहीँ डर पनि लाग्छ कि मैले उहाँहरूको जुन माया आशाहरूबाट म वञ्चित हुन्छु कि होइन, मैले के उहाँहरूले जुन राख्नु भएको हुन्छ नि आशा माया होइन, जुन उसले यस्तो गरिदियो हुन्थ्यो नि, अझै राम्रो गरिदियो हुन्थ्यो नि भन्ने त्यो कुराहरू मैले पुरा गर्न सक्दिनँ कि भन्ने कहिलेकाहीँ त्यो डर पनि लाग्छ कि आफूलाई जुन माया छ नि त्यो माया घट्ने हो कि म भोलिको दिनमा मलाई कसैले डाउन गरेर होइन मलाई दर्शकहरूकोबाट अलिक टाढा बनाउने हो कि भन्ने नराम्रो नेगेटिभ सेन्स लिएर मलाई नराम्रो फेस उस गरिदिने हो कि भन्ने एकदम डर पनि लाग्छ। र एकदमै धेरै माया गरिदिनु भएको छ सम्पूर्ण अडियन्सलाई, जति पनि नेपाल तथा देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण नेपाली अडियन्सलाई एकदमै माया गरिदिनु होला, यसरी नै साथ दिनु होला, मलाई अझै म केही गर्छु भन्ने हौसला दिनु होला कि मलाई कमजोर बनाउने त्यो नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला प्लिज भन्छु। किनकि तपाईँहरूले जुन नेगेटिभ तपाईँहरूलाई लेख्दा त तपाईँहरूले केही सोच्नुहुन्न होइन, एक लाइन लेखिदिनुहुन्छ, तर त्यो जब हामीले हेरिन्छ नि त्यसले हामीलाई कस्तो एकदम कमजोर बनाउँछ कि, त्यही भएर त्यो नेगेटिभ कमेन्ट नगरिदिनु होला प्लिज। बरु केमा चित्त बुझ्दैन होइन, केही कुरा भन्न मन लाग्छ भने त्यो राम्रो तरिकाले पोजिटिभ रूपले सुझाव दिनु होला भन्न चाहन्छु। र सम्पूर्ण तपाईँलाई पनि यहाँ आइदिनु भयो, दुई चार कुरा बोल्नको लागि अवसर दिनुभयो, भेट हुन पाइयो, एकदमै रमाइलो भयो, गेममा तपाईँले रमाइलो गराउनु भयो, अनि thank you so much भन्न चाहन्छु सम्पूर्णलाई एकदम।
हस्, thank you so much, thank you so much. म पनि सम्पूर्णलाई thank you so much भन्न नमस्कार।
Thank you.
हस्।